एकपछि अर्को आरोप, घुस खान पनि मन्त्री अब्बल, मानव तस्करीमा पनि मन्त्री नै अब्बल। हुँदाहुँदा कानून निर्माणमा पनि छेडखानी। तर अचम्म के भने यत्तिका निकृष्ट काम हुँदा पनि मन्त्री र नेता जोगाउनु पर्ने बाध्यतामा छन् प्रधानमन्त्री केपी शर्मा ओली। अब त प्रधानमन्त्री स्वयंमाथि समेत नैतिकताको प्रश्न उठेको छ, उनलाई कसले जोगाइदिने? कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको विरोध गर्दा ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ बर्खास्तीमा परे। तर घुस खाएर डम्म परेका केही मन्त्री अझ पनि पदमा छन्। सरकारलाई न नैतिकताको प्रश्नले छोएको छ, न विषयको गाम्भीर्यता, न सुशासनको, न कुनै छानबिन। नम्बर 1, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री ओली सहभागी भएको स्पेनको कार्यक्रममा मानव तस्करी भएको विषयले यति बेला बजार तताएको छ। विपक्षीले प्रधानमन्त्रीकै संलग्नताको दावी गरिरहेकाले यो विषय छानबिनको विषय हो, किनकि उनकै नाकमुनिबाट मानव तस्करी भएको छ। 55 जना भारत हुँदै स्पेन जानबाट रोकिए पनि 10 जना प्रधानमन्त्री सवार विमानबाट स्पेन पुगेर अहिले जर्मनी सहितका युरोपेली देशहरूमा बसिरहेका विषय सार्वजनिक भएका छन्। तर सरकारले यसबारे कुनै छानबिन पनि अगाडि बढाएको छैन। यो घटनामा प्रधानमन्त्रीमाथि समेत छानबिनको माग गर्दै अख्तियारमा उजुरी परेको छ। उजुरी परे मात्र नैतिकता देखाउनुपर्छ भन्ने सरकारका स्वयं प्रमुखले अब के गर्छन्, प्रश्न उठेको छ। उनी स्वयंले भने केही अराजक पार्टीले घटिया राजनैतिक खेल खेलेको आरोप लगाएका छन्।
प्रमाण आइरहेका छ। के प्रमाण आएको छ? त्यो तिमीहरूले छपाएको त हो नि त्यो प्रमाण भनेको। तिमीहरू नै हुइँ हुइँ गरेर स्याल भुइँया मचाएको कुरा त्यहाँ प्रचार गरेको हो नि। त्यसकारण कुन प्रमाण? यस्ता बकवास गरेर राजनीति गर्ने घटिया प्रवृत्ति, यस्ताका विरुद्ध पनि एमाले लड्नु परेको छ।
नम्बर 2, गृहमन्त्री रमेश लेखक। गत जेठमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनका प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएपछि भिजिट भिसाका आवरणमा मानव तस्करी भएको विषय सार्वजनिक भयो। त्यसमा गृहमन्त्री रमेश लेखकको सचिवालयले समेत दैनिक 50 लाख रुपियाँ बुझ्ने गरेको विषय सार्वजनिक भएपछि गृहमन्त्री रमेश लेखकमाथि नैतिकताको प्रश्न उठ्यो, तर राजीनामा दिएनन्। उनले राजीनामा दिन खोज्दा कंग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली नै राजीनामा दिनबाट रोक्न तम्सिए। एक महिनापछि छानबिन समिति बन्यो, तर मन्त्रीमाथि अनुसन्धान नै नगर्ने बरु उन्मुक्ति दिने गरी बन्यो। अहिलेसम्म पनि विपक्षीले उनको राजीनामा माग्न छोडेको छैन। बरु 2081 कार्तिकमा मानव तस्करी प्रकरणमा मुछिएपछि कोशी प्रदेशका आन्तरिक मामिला मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिएका थिए। अपारदर्शी र शंकास्पद ढंगले जापान उडेका उनले आफूसँगै 3 जनालाई समेत जापान उडाएका थिए। तर जापानको अध्यागमनले डिपोर्ट गर्यो। भलै राजीनामा दिएर नैतिकता देखाए, तर सरकारले अनुसन्धानका नाममा उनलाई सुनपानीले चोख्यायो। नम्बर 3, राजकुमार गुप्ता। प्रधानमन्त्री ओलीको चर्चित हास्य व्यङ्ग्य टुक्का बनेको छ, म भ्रष्टाचार गर्दिन र भ्रष्टाचारीको मुख पनि हेर्दिन। तर आफ्नै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले 78 लाख रुपियाँ घुस डिल गरेको अडियो नै सार्वजनिक भएको छ। घुस बापतको रकम राखिएका 2 झोला र नोटका नम्बरको फोटोसहित दरिलो प्रमाण राखेर अख्तियारमा उजुरी परेको छ। तर मन्त्री गुप्ता लाज पचाएर पदमै बहाल छन्, झण्डा हल्लाएर राज्यको सम्पत्तिमा मोज गरेका छन्। न प्रधानमन्त्रीले यसबारे कुनै कदम चालेका छन्, न उनी सम्बद्ध पार्टीले।
र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्नेबारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ। यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा?
नम्बर 4, बलराम अधिकारी। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीमाथि पनि रकम लेनदेनको आरोप लागेको छ। मन्त्री गुप्ताले नै अधिकारीको नाम समेत पोलेका छन्। खेम पुनलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन बलरामलाई भन्दिन भन्दै बिचौलियाले गुप्तालाई आग्रह गर्छन्। त्यसका लागि 20 लाख रुपियाँ बुझाउने कुरा हुन्छ। तर मन्त्री गुप्ताले भने बलरामले पैसा खाइसकेको छ, उसले काम गर्दैन भनेका छन्।
भन्ने त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि तपाईँसँग।
आयोग भन्दा
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बलरामलाई, भनिदिनु त मन्त्रीज्यू।
यतिको आरोप लाग्दा समेत अधिकारीको वाक्य फुटेको छैन। गुप्ता र अधिकारी दुवै एमालेबाट मन्त्री बनेका हुन्। न पार्टीले कुनै निर्णय गरेको छ, न प्रधानमन्त्रीले नै चासो दिएका छन्। दुई तिहाईको सरकारमा सरकारको निर्णयको आलोचना गर्न छुट छैन, तर घुस खान छुट छ भन्ने भाष्य निर्माण भइरहेको छ। नम्बर 5, अरुण कुमार चौधरी। अरुण कुमार चौधरी संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री हुन्। उनको दल नागरिक उन्मुक्ति पार्टीले असार 19 गते नै समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय गरेको छ। संसदमा हेर्दा नाउ।
प्रतिपक्षमा पनि बसिसकेको छ, तर राज्यमन्त्री चौधरी अहिले पनि मन्त्री पदमा बहाल छन्। मन्त्री पनि खाने र प्रतिपक्षमा पनि बस्ने नाउपाको गतिविधिले जग हँसाइरहेको छ। मन्त्रीले भने राजीनामा दिइसकेको बताएका छन्। प्रधानमन्त्री ओली भने यसबारे जानकार नभएको प्रतिक्रिया दिन्छन्। रामहरि खतिवडा अहिले यस्तै आपतमा छन्। उनी सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिबाटै निजामती विधेयकमा रहेको कुलिङ अफ पिरियडको व्यवस्था निष्प्रभावी बन्ने काम भएको भन्दै छानबिन सुरु भएको छ। छानबिन समितिमा खतिवडा सम्मिलित दल कंग्रेसकै संयोजक बनाइएका छन्। खतिवडाले छानबिन नटुङ्गिएसम्म समितिको सबै सुविधा प्रयोग नगर्ने भनेका छन्, तर राजीनामा दिन आनाकानी गरिरहेका छन्। गठबन्धनको बाध्यताले सबै मिलाउनु पर्ने सकसमा प्रधानमन्त्री छन्। यी श्रृङ्खलाबद्ध घटनाले बलियो भनिएको सरकारको सुशासनको दम्भ र नैतिक धरातललाई उदाङ्गो पारेको छ, जसको अन्तिम जिम्मेवारी स्वयं प्रधानमन्त्री।